नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा २०१५ साल असार १५ गते रोल्पाको लिवाङ ७ धारापानीमा जन्मनु भएको हो। महराले शिक्षाशास्त्रमा स्नातक गर्नुभएको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा उपप्रधान तथा अर्थमन्त्री हुनुभएको थियो भने २०६७ सालमा उहाँ उपप्रधान तथा गृहमन्त्री हुनुभएको थियो। २०७० सालको निर्वाचनमा रोल्पा क्षेत्र नम्बर १बाट निर्वाचित हुनुभएका महरा २०७१ सालमा पार्टीको महासचिवमा निर्वाचित हुनुभएको थियो। २०३५-३६ सालको विद्यार्थी आन्दोलनमा संलग्न भएपछि उहाँ राजनीतिमा सक्रिय हुनुभएको हो। २०३९ सालदेखि ४१ सालसम्म अनेरास्ववियू आठौंको राष्ट्रिय सम्मेलनबाट केन्द्रीय सदस्य र केन्द्रीय उपाध्यक्ष हुँदै पृथ्वीनारायण क्याम्पस पोखराको सोभियु कोषाध्यक्ष हुनुभयो। २०४१ सालदेखि २०४५ सालसम्म नेपाल रेडक्रस सोसाइटी रोल्पा जिल्ला शाखाको मन्त्री बन्नुभएका उहाँ २०३६ सालदेखि ४८ सालसम्म विज्ञान र गणित शिक्षकको रूपमा १० वर्ष काम गर्नुभयो। २०६० सालमा तत्कालीन विद्रोही माओवादी र सरकारसँग भएको वार्तामा माओवादीको तर्फबाट प्रवक्ता भएका महरा २०६१ सालमा पार्टी प्रवक्ता पनि हुनुभयो। उहाँ २०६४ सालमा भएको संविधान सभा चुनावमा दाङ क्षेत्र नम्बर ३बाट निर्वाचित हुनुभएको थियो।